त्यो खालको चेतना दिन सकेका छैनौँ भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि म जति पनि यो सार्वजनिक सुनाइमा जति पनि उपस्थित भएर प्रश्न राख्नुभएको छ, सम्पूर्ण प्रश्नकर्ताहरूप्रति मेरो समर्थन राख्दै, सहमत गर्दै म आफ्ना केही भनाइहरू राख्न गइराखेको छु। यहाँ प्रश्नकर्ताले विभिन्न शाखाबाट हुने गतिविधि र मुख्यतः गाउँपालिकाको नेतृत्वबाट भइराखेको गतिविधिको विषयमा प्रश्न आयो र शाखाले पनि आफ्नो खालको उत्तर दिनुभएको छ, हैन? कति न्यायोचित ढङ्गले उत्तर आयो, कति त्यस्तै खालको उत्तर आयो, त्यो भविष्यले फेरि त्यसलाई चाहिँ एउटा खालको निचोडमा पुर्याउनेछ त्यो उत्तरहरूले, हैन? प्रश्न गर्ने आम मान्छेको अधिकार हो र हामीले प्रश्न, हामी जनता किन आएनौँ, यो चाहिँ हामीलाई किन सोधेनौँ भन्दै गर्दाखेरि हाम्रो निर्वाचन प्रणालीबाट हामी यहाँसम्म आउँदै गर्दाखेरि, जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि हामीले जनतालाई हामीसँग प्रश्न गर्ने आधारलाई रोकेका छौँ। किन रोकेका छौँ भने त्यो हामी निर्वाचित हुन, हामी निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि नै हामीले उहाँहरूसँग मत माग्दै गर्दाखेरि नै उहाँहरूलाई रोकेर आएका छौँ कि तिमीहरूले मलाई प्रश्न गर्लास् भन्ने ढङ्गले हामी त्यो निर्वाचनमा सहभागी हुन राखेका छौँ। अनि जनता यहाँ आएर तपाईँ हामीसँग प्रश्न गर्न सक्ने या चाहिँ जनप्रतिनिधिहरूसँग प्रश्न गर्न सक्ने त्यो खालको जनताले त्यो खालको ल्याकत राख्न सक्ने परिस्थिति छैन अहिले। त्यसो हुँदाखेरि हामी स्थानीय सरकारभित्र जो रहे पनि, जहाँ रहे पनि, जुन पार्टी भए पनि, जे भए पनि हामीले गरेका न्याय र अन्यायका कुराहरूको विषयमा हामी आफैले आत्मसात गर्नुपर्ने परिस्थिति बनिराखेको छ। मलाई जहाँसम्म लाग्छ यो गाउँपालिकाको आदरणीय जनप्रतिनिधिज्यूहरूले आत्मसात गरिराख्नु भएको छ जस्तो मैले महसुस गरेको छु। यहाँ चाहिँ विभिन्न खालको चाहिँ प्रश्नहरू उठे, विभिन्न शाखाबाट हुने चाहिँ गतिविधिहरू र चाहिँ गाउँपालिकाको चाहिँ मुख्य नेतृत्वबाट हुनपर्ने जुन खालको कार्य हो त्यो नभइराखेको विषयमा पनि आएको छ। अहिले आदरणीय चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत प्रशासकीय अधिकृतले पनि चाहिँ कर्मचारी साथीहरूको तर्फबाट समग्रमा राख्नुहुन्छ भन्ने मैले बुझेको छु। त्यसो हुँदाखेरि अब हामीले यो समृद्ध कालिकाको आधार शिक्षा, स्वास्थ्य र पूर्वाधार, हैन? हामीले मुख्य कुरा त हाम्रो मुख्य कुरा चाहिँ शिक्षा नै हो। जतिखेर हामीले मान्छेलाई सचेत गर्न सक्छौँ, मानव जातिलाई जतिखेर हामीले सचेत गर्न सक्छौँ, त्यतिखेर मात्रै हाम्रो विकासको आधार तयार हुन्छ। मान्छेलाई हामीले कुन मानेमा सचेत गराउने, कसरी सचेत गराउने, त्यो खालको वातावरण हामी गाउँपालिका, हामी स्थानीय जनप्रतिनिधिले त्यो गर्न सकिराखेका छौँ कि छैनौँ? हामीले त्यो खालको शिक्षा तयार गर्न कोसिस गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ प्रथम र प्रधान हुनेछ। त्यसलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि मैले यहाँ शिक्षाको विषयमा थोरै कुरा जोड्न चाहेँ। यो अहिलेको जुन हाल रहिरहनुभएका आदरणीय जनप्रतिनिधिहरूभन्दा केही समय अगाडि अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले शिक्षाको यही कालिका गाउँपालिकामा शिक्षा क्षेत्रमा कस्तो ढङ्गले कार्य गरिराख्नु भएको थियो, यहाँ रहेका प्रावि, निभावी र माध्यमिक विद्यालयहरूलाई कुन ढङ्गले सञ्चालन गरिराखेका थियौँ, यहाँ रहेका निजी र सामुदायिक विद्यालयहरू बिचको अन्तर के थियो, त्यसलाई कसरी चाहिँ अन्त्य गर्न खोजिएको थियो र समान शिक्षाको आधारमा हामीले अगाडि बढाउन खोजेका थियौँ, त्यसलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ कि जस्तो मैले महसुस गरेको छु। म आज यो कालिका गाउँपालिकाको चाहिँ प्राङ्गणमा, गाउँपालिकाको चाहिँ आयोजनामा, कालिका हिमालयको प्राङ्गणमा चाहिँ आज यहाँ शिक्षा शाखाको तर्फबाट चाहिँ राष्ट्रपति रनिङ सिल कार्यक्रम भइराखेको छ। यहाँ विभिन्न विद्यालयबाट खेलाडीहरू, शिक्षकहरू सहभागी त हुनुहुन्छ, होइन, सहभागी हुनुहुन्छ, तर हामीले यो अघिल्लो कार्यकालको चाहिँ शिक्षा क्षेत्रमा जस्तो ढङ्गले आएको थियो, आदरणीय सरिता म्याम यहीँ हुनुहुन्छ। आज त्यो खालको अलिक वातावरण मिलेन कि जस्तो मैले महसुस गरिराखेको छु। अर्को कुरा, हामी यो शिक्षाको दरबन्दी मिलन तत्कालीन अवस्थामा गर्नुपर्ने परिस्थिति थियो। शिक्षा क्षेत्रको दरबन्दी मिलन, कालिका गाउँपालिकाको दरबन्दी मिलन त्यो किन भइराखेको छैन? त्यो प्रक्रिया चाहिँ अब जस्तो हामीलाई जति पनि आयोगबाट चाहिँ हामीलाई आयोगबाट नाम निकालेर आउने हामी चाहिँ बढी भइराखेको छ दरबन्दी, तर हामी अर्को नयाँ पनि ल्याउन तयार छौँ, तर यहाँ मिलान गर्न सक्दैनौँ। जहाँ चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ शिक्षा नियमावलीले भन्छ, शिक्षा ऐनले भन्छ, विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ टिचर पठा भन्छ, हामी त्यो गर्न सकिराखेको छौँ कि छैनौँ? त्यसरी हामीले चाहिँ त्यो खालको वातावरणलाई सन्तुलित बनाएर लान सकिराखेका छौँ कि छैनौँ, त्यसलाई पनि हामीले महसुस गर्नुपर्नेछ, होइन? हामी त्यो चाहिँ के अरे दरबन्दी मिलन चाहिँ नगर्ने, हामीसँग शिक्षाको चाहिँ शिक्षा ऊ चाहिँ धेरै छ, दरबन्दी चाहिँ धेरै छ, त्यसलाई मिलाप गर्न नसक्ने, तर हामी के गरिराखेका छौँ, विकासका बजेटहरूलाई चाहिँ त्यहाँ चाहिँ अनुदानका रूपमा विभिन्न रूपमा चाहिँ हामीले दिनुहोला। त्यसो हुँदाखेरि त्यस्तो खालको कार्यक्रमहरू गरिराखेका छौँ। हामीले त्यो नगरिकन हामीले न्यायोचित ढङ्गले सबैलाई समानुपातिक ढङ्गले वितरण गर्न सक्यौँ भने, यहाँ चाहिँ गाउँपालिकाबाट हुने कार्यक्रमहरूलाई चाहिँ समानुपातिक ढङ्गले गर्न सक्यौँ भने सबैलाई न्याय हुनेछ, अन्याय हुने छैन। यहाँ शिक्षाको विषयमा प्रश्न राख्नुभएको छ, शिक्षक साथीले नै राख्नुभएको छ क्या, कालिका गाउँपालिकाको शिक्षाको विषयमा चाहिँ गम्भीरतापूर्वक कुरा उठेको छ। यो भनेको हामी मुख्य आधार नै शिक्षा भनिराखेका छौँ। दोस्रो कुरा, हामी स्वास्थ्यको कुरा गरिराख्दै गर्दाखेरि, हामीसँग स्वास्थ्यको कुरा गरिराख्दै गर्दाखेरि मलाई एकदमै खुसी पनि लागिराखेको छ, कालिका गाउँपालिकाले कालिका गाउँपालिकाभरिका आम नागरिकको चाहिँ स्वास्थ्य बिमा गरिराखेको छ, तर त्यसको प्रयोग कतिले गरिराखेको छ भन्ने कुरा कालिका गाउँपालिकाले अनुभूति गरेको छ कि छैन, आम जनताले अनुभूति गरेको छ कि छैन? त्यो चाहिँ बिमा त छ, तर त्यसको प्रयोग चाहिँ कसरी भइराखेको छ भन्ने कुरालाई पनि अब चाहिँ कालिका गाउँपालिकाले मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ विकासमा चाहिँ पूर्वाधारमा आएको बजेटबाट हामीले चाहिँ जहाँसम्म लाग्छ पूर्वाधारको बजेटबाटै हामीले स्वास्थ्य बिमाको कार्यक्रमलाई तयार गरेको छौँ, तर त्यो कार्यक्रम ठिक छ, तर त्योलाई चाहिँ हामीले कुन ढङ्गले कार्यान्वयन गर्ने हो, त्यो चाहिँ आम जनताले चाहिँ तल रहेका चाहिँ गरिब जस्तो चाहिँ अहिले हामीले टिचिङ हस्पिटल लिएर गइराख्दै गर्दाखेरि बिरामी जसले चाहिँ औषधि किन्न सक्दैन होइन, त्यस्तो खालको बिरामीलाई त्यहाँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो खालको वातावरण पनि, त्यो खालको उसलाई पनि हामी कालिका गाउँपालिकाले सोच्नुपर्छ आगामी दिनमा भन्ने मैले महसुस गरिराखेको छु। आदरणीय नेतृत्वज्यूहरूले सोच्नुहुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, स्थानीय तह निर्माण भएको लगभग 8 वर्ष जति हुन लाग्यो होइन। यो 8 वर्षको अन्तरालमा हामीले अघिल्लो कार्यकाल र अहिले कार्यकाल दुवै जनप्रतिनिधिको चाहिँ प्रगति विवरण हेर्ने हो भने सबै विभिन्न पार्टीबाट उपस्थित हुनुहुन्छ, तर हामीले आम जनतालाई न्याय हुने गरी त्यस्तो खालको आजको दिनसम्म त्यो कार्यक्रम दिन सक्यौँ कि सकेनौँ स्थानीय तहले? हामीले त भन्यौँ, हामीसँग मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ मान्छे नआउँदै गर्दाखेरि, यहाँ चाहिँ मिडियाले हेर्दै गर्दाखेरि, प्रश्न नगर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने कालिकाका आम मान्छेहरू सन्तुष्ट छन् भन्ने लाग्छ। तर आम मान्छे सन्तुष्ट छन् त? हामीबाट सन्तुष्ट छ त? राजनीतिक पार्टीबाट सन्तुष्ट छ त? जनप्रतिनिधिबाट सन्तुष्ट छन् त? ती कुराहरूको चाहिँ हामीले हामीमाथि नै प्रश्न गरेर अगाडि बढ्न सकेनौँ भने हामीले यो समृद्ध कालिकाको आधार तयार गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो आधार तयार गर्नका लागि आम यो पार्टी र त्यो पार्टी नभनिकन निर्वाचित भएर आउनुभएका आम जनप्रतिनिधिले सबैलाई समान ढङ्गले व्यवहार गरेर काम गर्न सक्यो भने हामी कालिकाको चाहिँ समृद्ध आधार तयार गरेर हामी पूर्वाधारको विकासमा जान सक्छौँ। अहिले हामीलाई पूर्वाधारको विकास, कालिका गाउँपालिकाको पूर्वाधारको विकास हेर्ने हो भने 5वटै वडामा चाहिँ हामीसँग अस्थायी कच्ची बाटोहरू छन्, 5वटै वडामा स्वास्थ्य भवनहरू छन्, 5वटै वडामा जनताले चाहिँ प्रशासनिक सेवा लिने कार्यालयहरू कहीँ बन्दैछ, कहीँ बनिसकेका छन्। त्यसो हुँदाखेरि अब हामी पूर्वाधारको विकासलाई पनि धेरै होइन क्या, अब हामी जनताको चाहिँ उत्पादनलाई, जनताको रोजगारीलाई, त्यहाँ रहेका कुरालाई।
हामीले जोड दिन सक्छौँ कि सक्दैनौँ? त्यसो हुँदाखेरि ती सबै कुरालाई चाहिँ हामीले जोड दिएर अगाडि बढ्न सक्यौँ भने हामी समृद्ध कालिकाको चाहिँ आधार शिक्षा र स्वास्थ्य र पूर्वाधार तिनटै कुरालाई चाहिँ हामी निचोडमा लगेर पुरा गर्न सक्छौँ। त्यो गर्नका लागि अहिलेका आदरणीय जनप्रतिनिधिज्यूहरू सबै ढङ्गले लाग्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु र आगामी बाँकीको यो कार्यकाल, अब आउने निर्वाचनसम्मको कार्यकाललाई तपाईँहरूको चाहिँ सफलता र शुभकामना र अर्को पालि पनि फेरि तपाईँहरू नै निर्वाचित भएर जनताले तपाईँहरूलाई नै चुन्ने गरी चाहिँ त्यो खालको काम गरिदिनु भयो भने कालिका गाउँपालिकालाई हामीले अगाडि बढाउन सक्छौँ। सबै राजनीतिक पार्टीले जनप्रतिनिधिलाई सबै खालको ढङ्गले सहयोग गरेर निर्वाचनमा सहभागी हुँदाखेरि हार र जित त हुन्छ, तर सबै ढङ्गले सहभागी भएर सहयोग गरेर अगाडि बढाउन सक्यौँ भने हामी पक्कै नै कालिकालाई चाहिँ नयाँ आधार दिएर अगाडि बढ्न सक्छौँ भन्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।